इन्सुरेन्स लिनु मात्रै इम्पोर्टेन्ट होइन, एडिक्वेट कभरेज लिनु पनि इम्पोर्टेन्ट हो भने त्यसले अलिकति त्यसको विड्थ पनि बढाउँछ, ताकि कभरेजको पर्सेन्टेज अफ कभरेज पनि बढाउँछ। ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी भइसकेको फन्ड र सोसाइटीलाई नै दिने कुरामा पनि एउटा लेभल प्लेइङ फिल्ड चाहिँ मेन्टेन गर्नुपर्छ कि जस्तो लाग्छ। राज्यसँग माग गरिरहेको कुरा भनेको चाहिँ सोसियल सेक्युरिटी राज्यले पनि त्यो मात्रामा जति दिनुपर्ने हो त्यो दिन सकेको छैन। भनेपछि जुन चाहिँ जीवन बिमाको हकमा जुन प्रिमियम चाहिँ बिमितले चाहिँ भुक्तानी गरेको हुन्छ, त्यो चाहिँ ट्याक्सेबल नेट, उसको टोटल ट्याक्सेबल इन्कम क्यालकुलेट गर्दाखेरि त्यसमा चाहिँ एउटा छुटको हिसाबले अहिले जुन चाहिँ 40,000को लेभलमा पुगेको छ, त्यो 40,000को लेभललाई चाहिँ न्यूनतम पनि 1 लाख रुपियाँ सम्मको कभरेज भइदियो भने त्यसले चाहिँ त्यसको डेप्थ पनि बढाउँछ। किनभने इन्सुरेन्सको भने चाहिँ इन्सुरेन्सको कभरेज मात्रै भने इन्सुरेन्स लिनु मात्रै इम्पोर्टेन्ट होइन, एडिक्वेट कभरेज लिनु पनि इम्पोर्टेन्ट हो भने त्यसले अलिकति त्यसको विड्थ पनि बढाउँछ, ताकि कभरेजको पर्सेन्टेज अफ कभरेज पनि बढाउँछ। त्यो एउटा मेजर पोर्सन चाहिँ त्यो जस्तो लाग्छ मेजर पार्टमा टच गर्दा। दोस्रो भने चाहिँ स्पेसली इन्भेस्टमेन्टको पार्टमा अघि छुनुभयो, इन्भेस्टमेन्टको पार्टमा पक्कै पनि नीतिगत रूपमा बिमा ऐनले पनि केही न केही जस्तै अब सब्सिडी कम्पनी इन्सेप्सनको कुराहरूलाई खोलिदिएको छ। त्यो सँगसँगै लगानी निर्देशिकाले लगानीका क्षेत्रहरूलाई अलिकति खोलिदिएको छ र अलिकति इज पनि गरेको छ। त्यो अनुसार संस्थाहरू बिस्तारै डाइभर्सिफाई पनि गरेका छन्, traditional form of investment FD मात्रै नगरेर। तर दुई चारवटा कुराहरू चाहिँ कहाँ आउँछ भने जस्तै आजको दिनमा पनि हेऱ्यो भने प्रोडक्टिभ सेक्टर लेन्डिङ एउटा पार्ट भयो र हामीसँग अब अरू कन्ट्रिजहरू जस्तो हेऱ्यो भने जस्तो गभर्मेन्ट सेक्युरिटिजहरू नै या लङ टर्म बन्ड्सहरू चाहिँ हाम्रो एसेट लाइबिलिटी मिसम्याच ठुलो देखिन्छ। जहिले पनि अलिकति लिक्विडिटी भयो कि लङ टर्म बरोइङ्सहरू चाहिँ या लङ टर्म डिपोजिट्सहरू ब्याङ्कहरूले पनि लिएको देखिँदैन। भने चाहिँ हाम्रो एसेट लाइबिलिटी भने चाहिँ एकातिर 15देखि 20 वर्षको एभरेजमा हामीले लिइरहेको छौँ इन्डस्ट्रीको हिसाबले, तर एसेट क्रिएसन भनेको चाहिँ मेबी अब पाउँदाखेरि गइएला 5-7 वर्ष, 8 वर्ष, 10 वर्ष, नभए जेनरली 1-2 इयर्स, 3 इयर्स भन्दाको देखिँदैन। सो त्यो एसेट लाइबिलिटी मिसम्याचको हिसाबले हेऱ्यो भने पनि राज्यले नै स्पेसली नीतिगत रूपमा यो सेक्टरलाई फोकस गरेर एउटा त प्रोडक्टिभ सेक्टर लगानी इन्भेस्टमेन्टको लागि यो सोर्स यहाँबाट जान सक्ने एउटा वातावरण पनि होला। अर्को पार्ट भने हामीलाई पनि त्यो इन्स्ट्रुमेन्टको अभाइलेबिलिटी भयो भने हाम्रो पनि अब कन्सन्ट्रेसन 95, 96% या 90% अबभ चाहिँ ब्याङ्कको मुद्दती निक्षेपमा मात्रै भइरहेको चाहिँ कन्सन्ट्रेसनलाई चाहिँ हामीले पनि डाइभर्सिफाई गर्न पनि सक्छौँ। सो एकातिर इन्स्ट्रुमेन्ट सेक्टरले पाउँछ भने अर्कोतिर राज्यले पनि एउटा प्रोडक्टिभ सेक्टरतिर चाहिँ यो फन्डलाई च्यानलाइज गरेर जान सकिन्छ। अर्को मैले त्यसैमा पनि जोड्दाखेरि चाहिँ जहिले पनि भनेर आएर अर्को कुरा चाहिँ एउटा अर्को पार्ट के भने इन्स्ट्रुमेन्ट चाहिँ जस्तै अब अलिकति हाइब्रिड इन्स्ट्रुमेन्ट्सहरूलाई पनि रेकगनाइज गर्नुपर्छ कि, किनभने हामी आजको दिनमा हेऱ्यो भने जहिले पनि के भन्छौँ भने देशको इन्फ्रास्ट्रक्चर बिल्डिङको कुराहरू गर्छौँ। अब हाम्रो सेक्टरको रिक्वायरमेन्ट कस्तो छ भने हामीले इन्भेस्ट गरे पनि हामीलाई रेगुलर केही न केही रिटर्न पनि एउटा डिसेन्ट रिटर्न हामीलाई चाहिन्छ, किनभने हामीले पोलिसी होल्डर्सलाई सर्भिसिङ गर्नुपर्ने रिक्वायरमेन्ट्सहरू छन्। हामी 10 वर्षपछि आजको चाहिँ 100 होइन 300 टाइम्स आउँछ भनेर मात्रै हामीले लगानी गर्न सक्दैनौँ ठुलो चङ्क। सो एउटा एभरेज यिल्ड चाहिँ हामीले एक्सपेक्ट गर्छौँ। सो त्यो खालको इन्स्ट्रुमेन्ट्सहरूलाई अगाडि डेट इन्स्ट्रुमेन्टको हिसाबले र भोलि गएर त्यसलाई हामीले कन्भर्टेबल बनाइदिए पनि भयो, त्यो भने अब maybe equity investment as a strategic investor long term पनि हुनसक्ला। सो त्यो खालको इन्स्ट्रुमेन्टलाई पनि राज्यले चाहिँ सिरियसली यो सेक्टरको पैसालाई चाहिँ कोर राज्यको सोर्सेसहरूमा ब्याङ्कको माध्यमबाट इन्डिरेक्ट वेले लग्ने मात्रै होइन कि त्यो एउटा अप्सन चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले अब भर्खरै लगानी सम्मेलन पनि क्लोज भएको छ, अब यत्रो 151वटा प्रोजेक्टहरू हामीले सोकेस गरिरहेको छौँ। सो फन्डिङ हामी इन्टरनेसनल हेरेका छौँ, त्यसमा इभन डोमेस्टिक फन्डिङ पनि टु सम एक्सटेन्ट एउटा सेगमेन्ट चाहिँ राम्रो प्रोजेक्ट्सहरू आइडेन्टिफाई भएको छ र कमर्सियली भाइबल प्रोजेक्ट्सहरू छन् भने त्यसमा why not insurance सेक्टरले पार्टिसिपेट गर्ने त? तर त्यसको लागि चाहिँ अलिकति हाइब्रिड इन्स्ट्रुमेन्ट्सहरूको रिक्वायरमेन्ट भयो भने हामीले आफ्नै राज्यको पुँजीलाई पनि भित्रै पनि प्रोडक्टिभ सेक्टरमा बाहिरबाट मात्रै एक्सपेक्ट गर्नुभन्दा केही न केही मेबी 5% अफ या 10% अफ त्यो पर्पज हामीले मिट गऱ्यौँ भने पनि त्यो कुरालाई कभर गर्छ जस्तो लाग्छ। त्यो पार्ट पनि जस्तो लाग्छ। अर्को एउटा नीतिगत फ्ल चाहिँ के छ जस्तो लाग्छ भने अहिले नै मैले हेरिरहँदाखेरि ट्याक्सेसन, हाम्रो ट्याक्सेसन नीति हेऱ्यौँ भने अलिकति यसलाई जति डाइभ गर्दै गयो, इन्टरनेसनली हेर्नु भयो भने कि सरप्लसमा चाहिँ भ्यालुएसनको हिसाबले सरप्लसमा ट्याक्सेसन लाउने देखिन्छ। दुईवटा मेकानिजम जेनरली साउथ एसिया हेऱ्यो भने कि चाहिँ तपाईँको इन्कम माइनस एक्सपेन्सेस र त्यसमा ट्याक्सेसन लाउने देखिन्छ। अब हामीले सरप्लसमा, हाम्रो अहिलेको नीतिले सरप्लसमा ट्याक्सेसन गर्दैन, स्पेसली संस्थाको कमाइको कुरामा मैले गर्दैछु। यो तर यसले कहाँ चाहिँ छुन्छ भने इन्कम माइनस एक्सपेन्सेस भन्छ। एक्सपेन्सेसको केसमा आजको दिनमा हेर्नुभयो भने त्यसले के भन्छ, कुनै पनि भुक्तानलाई मान्यता दिँदैन। अब one of the major issue यसमा कहाँ छुन्छ भने हामी भुक्तानी भन्दाखेरि हामीले जस्तै हाम्रो आजको अघि लगानीको जुन कुराहरू त्यसमा 95% हामीले ब्याङ्कको एफडिजहरूमा राखिरहेको छौँ। त्यो हामीले मेबी 5% टिडिएस राखेर अरूलाई इन्कम रेकगनाइज गरौँला। इन्कमलाई हामीले रेकगनाइज गरिरहेको छौँ ट्याक्सेसनको लागि। त्यो इन्कमबाट आएको रिटर्नलाई जुन चाहिँ हामीले एउटा सम एस्योर्ड त आफ्नो पार्टमा भयो, बोनस पनि छन् हाम्रो मेजोरिटी अफ पोलिसिज भने। त्यो बोनस भने पनि त्यही कमाइबाट आयो भने इयरली कमाइको बेसिसमा दिने बोनस हो। सो त्यो बोनसलाई चाहिँ यसले रेकगनाइज गर्न दिएको छैन आज। यो प्रिन्सिपल फ्ल हो, किनभने एकातिर इन्कमलाई चाहिँ रेकगनाइज गरिरहेको छ भने एक्सपेन्सलाई हामीले रेकगनाइज गरिरहेको छैनौँ। सो यो चाहिँ I think it's high time त्योलाई हामीले रेकगनाइजेसन सिस्टमबाट गर्न सक्यौँ, एउटा मेकानिजम या सरप्लस मेकानिजमबाट ट्याक्सेसन जाने हो कि, ताकि it's more scientific, it's more relevant र त्यसले चाहिँ सबै सेक्टरलाई लङ टर्मसम्म चाहिँ बेनिफिट गर्छ जस्तो लाग्छ। सो यो दुई चारवटा कुरा चाहिँ मैले एकदम राखेँ।
ठिक छ।
हामी कि बिङ अ कर्पोरेट सिटिजन हामीले त त्यो त सोसाइटीलाई फेरि प्लो ब्याक गर्ने कुरा हो, हाम्रो रेस्पोन्सिबिलिटी पनि हो। तर के भने त्यसलाई चाहिँ पोस्ट डिडक्सन अफ ट्याक्स राज्यले आफ्नो पार्टको चाहिँ अस्योरेन्स गरिसकेपछि संस्थालाई त्यसपछिको चाहिँ डिस्ट्रिब्युटेबल फन्डबाट चाहिँ त्यसलाई राख भन्ने हो। किनभने एउटा आफैमा यो चाहिँ हामी कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनिरहेको छौँ भने पहिलो कुरो त त्यो कतिको न्यायोचित हो, पहिलो कुरो त्यसलाई चाहिँ बरु त्योभन्दा माथिको टप लाइनमा राखेर बिफोर ट्याक्स राखेर सो हाम्रो ट्याक्सेबल इन्कममा चाहिँ त्यसलाई चाहिँ एज अ एक्सपेन्स पनि डिडक्ट गर्न दिनु पऱ्यो।
बिफोर ट्याक्स राख्नु
किनभने अब जुन हिसाबले इकोनोमी ग्रो भइरहेछ, सेक्टर्सहरू ग्रो भइरहेछन्, contributing back to the society त त्यसमा सेकेन्ड डिस्कसनै भएन। तर के भने त्यो इक्वल लेभल प्लेइङ फिल्ड चाहिँ राज्यले आफ्नो एन्डमा पनि क्रिएट गर्नु पऱ्यो र संस्थाको एन्डमा पनि क्रिएट गर्नु पऱ्यो। I think त्यसमा चाहिँ this is big gap.
Banking र इन्सुरेन्स फरक फरक हुन्छ, त्यो होइन।
अहिले ब्याङ्कमै त्यही गरेर तर अब त्यो होइन, अब्जेक्टिभ वाइज चाहिँ हेऱ्यो भने सिएसआर भने त अब आफ्नो पार्टको चाहिँ राख्ने, अनि त्यसपछि चाहिँ डिस्ट्रिब्युसनमा जाने कुरालाई चाहिँ अनि देऊ भन्ने चाहिँ अलिकति
ब्याङ्कमा त्यही।
सेक्टरकै इस्यु हो।
होइन, त्यो बिमा मात्रै होइन, तर it's a principally पनि अब्जेक्टिभ के भने किनभने कुन क्षेत्रमा हामीले त्यसलाई खर्च गर्न पाइने, कसरी गर्ने, अहिले त अझ प्रादेशिक लेभलमा पनि त्यसको डिस्ट्रिब्युसन कसरी गर्ने भन्ने कुरा आइसकेपछि त त्यसको त एउटा स्ट्यान्डर्ड एउटा अब्जेक्टिभ छ नि त। एडहक भए त ल यो कहीँ डाइल्युट हुन्छ हुँदैन, के होला कसो होला भनेर एउटा क्वेसन मार्क राख्ने ठाउँ होला। अब त यदि त्यसलाई चाहिँ सेक्टर वाइज पनि डिफाइन भएको छ, प्रादेशिक लेभलबाट पनि कसरी हुनुपर्ने भन्ने कुरा डिफाइन भइसकेपछि त त्यसले त्यसको निश्चित उद्देश्य त प्राप्त गर्छ। र संस्थागत रूपमा हामीले पनि त्यो कुरालाई त के भने त्यो मात्रै होइन, र हामीले त ब्याक टु रेगुलेटरलाई पनि एउटा बेसिसमा एउटा पिरियडमा हामीले रिपोर्टहरू नै पनि दिन्छौँ, कुन क्षेत्रमा कसरी के के एक्टिभिटिजलाई खर्च गर्यो भनेर। सो भनेपछि यो खालको ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी भइसकेको फन्ड र सोसाइटीलाई नै दिने कुरामा पनि एउटा लेभल प्लेइङ फिल्ड चाहिँ मेन्टेन गर्नुपर्छ कि जस्तो लाग्छ।